म सम्मान गर्छु, ममा सभ्यता छ, उच्च पठित मान्छे हुँ, तर तपाईलाई माया पनि गर्छु। रविन्द्र मिश्र, योगेश भट्टराई, रामकुमारी झाक्री, विश्वप्रकाश शर्मा, बाबुराम भट्टराई, तिमीहरूलाई म प्रेम पनि गर्छु, तिमीहरूलाई सम्मान पनि गर्छु, सभ्यता छ, माया गर्छु तिमीहरूको ज्यानको। भोलि तिमीहरूको ज्यान जानेछ। जो एमसीसी को पक्षमा छ, म तिम्रो मायाले यो बोलिरहेको छु। एमसीसी पास गर्न टेबल गरेका दिन कुनै पनि सांसदका हर एक घरबाट, डेराबाट जो जो बाहिर निस्किनेछन् तिनलाई बाटोमै सिद्ध्याइनेछ। तिनीहरूलाई संसद भवनभित्र प्रवेश गर्न दिइने छैन। कि हामी रहने छैनौँ कि उनीहरू रहने छैन। नेपाल जननी जिन्दाबाद, एमसीसी खारेज गर, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, इन्डो अमेरिकन प्याक मुर्दाबाद, युरोपियन अमेरिकन प्याक मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। कति मान्छे छौँ होइन, यहाँ रविन्द्र मिश्र छन् जो विचारभन्दा माथि देश भन्थे, उनी कहाँ छन्? प्रश्न यो हो। यहाँ गगन थापा छन्, योगेश भट्टराई कहाँ छन्? रामकुमारी झाक्री कहाँ छिन्? कहाँ छन् यिनीहरू? विचारभन्दा माथि देश भन्नेहरू पनि एमसीसी को पक्षमा छन्।
जनसमाजवादीको केन्द्रीय सदस्य हुँ म। मलाई हात हाल्ने? मलाई थाहा छ, शान्तिपूर्वक के हामी भोगेर हुन्छ? भोगेर हुन्छ?
तपाईँ हेलमेट लगाएर आउनुभयो, त्यो भएर
ए सर, हेलमेट त बाइकको कहाँ उतै छोडेर आउने। ए सर, त्यहाँ नठेलेर हुन्छ। त्यसो भए सुतेर बसौँ न घरमा। आन्दोलनमा के को सम्मेलन नि? आन्दोलन भनेको अलिकति धक्का नभएर आन्दोलन सकिन्छ? आन्दोलन भनेको छ यार, त्यहाँ पुग्नु पाएन साइडले। मलाई हात छोड्ने को, त्यसलाई कारवाही गर्नुहोस् पहिला, अनि मात्रै कार्यक्रम सुरु गर्छ। कसले हो मलाई हात छोडेको?
तपाईको छातीको रगत तपाईको प्रेमिकाको प्रेमपत्रमा जो चुहिएको छ यो देशका लागि चुहिन सक्दैन भने तपाई गर्भमै तुहिएको भए बेस हुने थियो। युवा साथीहरू, गगन थापाहरू, योगेश भट्टराई, रामकुमारी झाक्रीहरू, रविन्द्र मिश्रहरू, तपाईहरू गर्भमा तुहिएको भए राम्रो हुन्थ्यो, जो एमसीसी को विरुद्धमा बोल्न सक्नुहुन्न।
दलालहरू खबरदार, दलालहरू खबरदार, दलालहरू खबरदार। संयुक्त जनआन्दोलन जिन्दाबाद, संयुक्त जनआन्दोलन जिन्दाबाद। साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संयुक्त जनआन्दोलन जिन्दाबाद, संयुक्त जनआन्दोलन जिन्दाबाद। सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ, सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ, सम्पूर्ण देशभक्त शक्तिहरू एक। दलालहरू खबरदार, दलालहरू खबरदार, दलालहरू होसियार, दलालहरू देश बेच्न पाइँदैन।
सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर। अब केही समयपछि हाम्रो कार्यक्रम
जिम्मेवार कमरेड हो यो आन्दोलनको जिम्मेवार कमरेड हो क्या? आउनुहोस्, तपाईँले त आउनुहोस्।
यो आन्दोलनको जिम्मेवार कमरेड हो क्या? आउनुहोस्, तपाईँले त आउनुहोस्।
हामी संयुक्त रूपमा शान्तिपूर्ण रूपमा यो कार्यक्रम गरिरहेका छौँ। हामी यो भेला नतोड्नका लागि पनि आग्रह गर्छौँ। कृपया विनम्रतापूर्वक हामी अमेरिकी साम्राज्यवाद विरुद्ध, एमसीसी विरुद्ध नेपाली ध्यान दिन आग्रह गर्छु र विनम्रतापूर्वक अबको कार्यक्रम अघि बढाउनका लागि म आह्वान गर्न चाहन्छु। हामी नेपाली नागरिकहरू यो एमसीसी विरुद्धको शान्तिपूर्ण कार्यक्रमलाई शान्तिपूर्ण नै रहनका लागि र अगाडि आइदिनु हुनका लागि, शान्तिपूर्ण रूपमा बसिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। कृपया स्वयंसेवक साथीहरू, यो
आन्दोलन को मलाई हान्ने?
विदेशी हस्तक्षेप विरुद्धको कार्यक्रमलाई हामी अब अगाडि बढाउन लागिरहेका छौँ।
मलाई पुलिसको त्यो ठेल्दाखेरि मलाई हानेको छ। यस्तो आन्दोलनकारी हुन्छ?
सबै साथीहरूलाई स्वागत गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। आदरणीय सीपी मैनालीज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्छु। त्यसपछि
किन चिनेर जनसमाजवादीको केन्द्रीय सदस्य हुँ म, मलाई हात हाल्ने?
ठिक छ भाइ, कमजोरी कसरी
ए भाइ, मलाई थाहा छ, शान्तिपूर्वक के हामी भोगेर हुन्छ, भोगेर हुन्छ।
जनमुक्ति सेना हो क्या? जनमुक्ति सेना भजन कीर्तन गाएर तपाईँ हेलमेट लिएर आउनुभयो, त्यो भएर
ए सर, हेलमेट त बाइकको कहाँ उतै छोडेर आउने। ए सर, त्यहाँ नठेलेर हुन्छ, त्यसो भए सुतेर बसौँ न घरमा। आन्दोलनमा के को सम्य नि? आन्दोलन भनेको अलिकति धक्का नभएर आन्दोलन सकिन्छ? आन्दोलन भनेको छ यार, त्यहाँ पुग्नु पाएन साइड। मलाई हात छोड्ने को, त्यसलाई कारवाही गर्नुहोस् पहिला, अनि मात्रै कार्यक्रम सुरु गर्छ। कसले हो मलाई हात छोडेको? त्यहाँ आएर अगाडि ठेलो भनिरहेको छ, मलाई हानिरहेको छ।
अब हामी यो कार्यक्रमलाई शान्तिपूर्ण रूपमा नै अगाडि बढाउन लागिरहेका छौँ। नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, एमसीसी खारेज गर, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, इन्डो अमेरिकन प्याक मुर्दाबाद, युरोपियन अमेरिकन प्याक मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। कतिपयले अहिले भर्खरै पनि फेसबुकमा लेखेको मैले देखेँ, राष्ट्रविरोधी तत्त्वका एजेन्टहरूले 22 दलका मान्छे यति नै हुन् भनेर। तपाई प्रश्न गर्नुहोस्, यहाँ कति मान्छे छौँ होइन, यहाँ रविन्द्र मिश्र छन् विचारभन्दा माथि देश भन्थे, उनी कहाँ छन्? प्रश्न यो हो। यहाँ गगन थापा छन्, योगेश भट्टराई कहाँ छन्, रामकुमारी झाक्री कहाँ छिन्, कहाँ छन् यिनीहरू? विचारभन्दा माथि देश भन्नेहरू पनि एमसीसी को पक्षमा छन्। तपाई प्रश्न यो गर्नुहोस्, सबैभन्दा माथि विचार भन्ने बाबुराम खोइ? म बाबुरामलाई सम्बोधन गर्न चाहन्थे। म सम्मान गर्छु, ममा सभ्यता छ, उच्च पठित मान्छे हुँ, तर तपाईलाई माया पनि गर्छु। रविन्द्र मिश्र, योगेश भट्टराई, रामकुमारी झाक्री, विश्वप्रकाश शर्मा, बाबुराम भट्टराई, तिमीहरूलाई म प्रेम पनि गर्छु, तिमीहरूलाई सम्मान पनि गर्छु, सभ्यता छ, माया गर्छु तिमीहरूको ज्यानको, भोलि तिमीहरूको ज्यान जानेछ। जो एमसीसी को पक्षमा छ, म तिम्रो मायाले यो बोलिरहेको छु। जसले देशलाई माया गर्दैन त्यसले कसैलाई माया गर्दैन। आज प्रेम दिवस पनि हो त्यही अमेरिकनहरूको। हामी एन्टी भ्यालेन्टाइन डे मनाइरहेका छौँ, हामी भ्यालेन्टाइन डे दिवसको विरोधी दिवस मनाइरहेका छौँ। हामी आज यो प्रेम दिवसका दिन जसले देशलाई प्रेम गर्दैन उसले कसैलाई प्रेम गर्दैन। तपाई युवा साथीहरू, सञ्चार माध्यम मार्फत जो सुनिरहनु भएको छ, तपाई आफ्नो प्रेमीलाई कति माया गर्नुहुन्छ युवती साथीहरू, आफ्नो प्रेमिकालाई कति माया गर्नुहुन्छ युवा साथीहरू? तपाईको छातीको रगत तपाईको प्रेमिकाको प्रेम पत्रमा जो चुहिएको छ यो देशका लागि चुहिन सक्दैन भने तपाई गर्भमै तुहिएको भए बेस हुने थियो। युवा साथीहरू, गगन थापाहरू, योगेश भट्टराई, रामकुमारी झाक्रीहरू, रविन्द्र मिश्रहरू, तपाईहरू गर्भमा तुहिएको भए राम्रो हुन्थ्यो जो एमसीसी को विरुद्धमा बोल्न सक्नुहुन्न। हामी यो देशका लागि प्रेम दिवस फेरि सम्झिरहेको छु। मैले त भनेर आएकै छु मेरो प्रेमिकालाई, मैले भनेर आएकै छु मेरो श्रीमतीलाई, प्रिया म मर्न सक्छु, प्रिया म मर्न सक्छु, यतै कतै जंगलहरूमा म मर्न सक्छु, यतै खोला खोल्सी वा बगरहरूमा, जंगलमै मरे पनि जंगी निशान हुनेछ मेरो हातमा, जंगलमै मरे पनि जंगी निशान हुनेछ मेरो हातमा। सुरक्षाकर्मी साथीहरू, तपाईहरूले योभन्दा पहिला मैले यही मञ्चमा बोल्दाखेरि मलाई पक्राउ गर्नुभएको थियो, त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु कि आदरणीय नेपाल आमाका जननीहरू, नेपाल आमाका छोरीहरू, जसले तपाईलाई जन्माउनु भएको छ, मलाई जन्माउनु भएको छ, भोलि अघि आदरणीय भरत दाहालज्यूले भन्नुभयो 6.8 it deals with to free all of the criminal activities for the US civilian citizens, the staffs and the former staffs of MCC and the US governments, they all will be immune from all of the criminal activities to be sued at all level of the court in the tribunals. नेपालको सबै न्यायाधिकरण अदालतहरू यो सबैका आँगनभित्रसम्म उनीहरूले हाम्रा चेलीबेटीहरू बलात्कार गरे भने पनि मुद्दा लाग्ने छैन। तपाईका मेरा हामी सबैका यी चेलीहरूलाई बचाउनका लागि हामी यसरी लागिरहेको बेला यहाँ जो सीमा तोकिएको छ उतातर्फ नजानका लागि भोलि यो सीमाभन्दा उता हामी हुनेछौँ र त्यो संसदभित्र भएकाहरू यतातर्फ हुनेछन्। अघि यहाँ जसले घेरा तोड्न खोज्नुभयो सम्राट रम्तेल, यहाँ हुनुहुन्छ सम्राट रम्तेल, म अगाडि आउन आग्रह गर्छु। सम्राट रम्तेलज्यू जसले घेरा तोड्न खोज्दै हुनुहुन्थ्यो उहाँ बहिर्गमित नेपाली सेनाको महासचिव हुनुहुन्छ। हामीले आज आदेश नदिएका हौँ यो एमसीसी पास गर्न टेबल गरेका दिन कुनै पनि सांसदका हर एक घरबाट डेराबाट जो जो बाहिर निस्किनेछन् तिनलाई बाटोमै सिद्ध्याइनेछ, तिनीहरूलाई संसद भवनभित्र प्रवेश गर्न दिइने छैन। कि हामी रहने छैनौँ कि उनीहरू रहने छैनन्। मृत्यु सबैले रोज्न पाउँदैन, हामी मृत्यु रोज्ने विकल्पमा छौँ। हामी वीर मान्छेहरू हौँ यो देशका। तिमीहरूले भन्यौ कि एमसीसी पास नगर्ने हो भने हामीलाई सुलेमानी बनाइदिन्छ अमेरिकाले। ओ गोकुल बास्कोटा, को तिमी कायर, नेपाली आमाको कोखमा कसरी जन्म लियौ? तिम्रो वीर्यमाथि शङ्का छ, तिम्रो वीर्यमाथि शङ्का छ। अमेरिकन वीर्य हुनुपर्छ त्यो, यस्तो नेपाली हुन सक्दैन।
नेपालीहरू बरु मर्छन् तर घुँडा टेक्दैनन्। एमसीसी को अनुसूची 5 को कोले नेपालमा सरकार छैन भनेको छ। नेपालले इन्डियाको सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्छ भनेको छ। हामीले नेपालको सरकारलाई तिमी सरकार मान्दैनौ, नेपालको सरकार इन्डियामा छ भन्छौ। यस्ता विदेशी तत्त्वहरूका विरुद्ध हामी साँच्चै तिमीहरूका लागि गोजी भएको कात्रो यस पूर्व पनि यही ठाउँबाट हामीले दिएका थियौँ। अझै पनि तिम्रा लागि हामी गोजी भएको कात्रो प्रस्तुत गर्नेछौँ। तिमी मरेर जाँदा त्यसमा सम्पत्ति हालेर लानु अमेरिकनहरूले दिएको, तिमी खाना चाहियो मासु भात भन्छौ। आमालाई, मातृभूमिलाई तिनीहरूबाट बलात्कार गराएर त्यसको ब्लू फिल्म बनाएर धेरै भ्युज आउँछ भनेर त्यसबाट आएको पैसाले तिमी पेट पाल्न चाहन्छौ। यस्ता कपुतहरू नेपाली आमाको, नेपाली मातृभूमिको अस्मिता लुट्न लगाएर विनम्रतापूर्वक फेरि पनि म बिदा हुन चाहन्छु।
छुट्याउनु होला मित्र, छोटो गर्नु होला, समय सकिएको छ।
एउटै आग्रह गर्न चाहन्छु, तपाईँ प्रेम दिवस मनाइरहनु भएको छ आज भ्यालेन्टाइन डे भनेर। यो मञ्चमा, यो स्थानमा जति साथीहरू हुनुहुन्छ, एक एक रक्तबीजहरू हुनुहुन्छ, हामी साँच्चैको बारुद भनेर पड्किने छौँ एमसीसीका विरुद्ध। अघि यहाँ मैले सुरुमै भने सम्राट रम्तेलज्यूलाई नचिनेको कारणले केही साथीहरूले हातपात गर्न प्रयत्न गर्नुभयो। मैले माथि उठेर आग्रह गरेको थिएँ, साथीहरू रोक्नुहोस्, उहाँ हाम्रै साथी हो। एमसीसी पास गर्न खोज्नेका विरुद्ध सम्राट रम्तेलहरू जस्तोको नेतृत्वमा यिनीहरूको यहाँ धुली साथ पारिनेछ, मटिया मेट गरिनेछ। हामी यसका लागि युवा साथीहरूलाई तपाईँ साँच्चै आफ्नो प्रेमिकालाई, प्रेमीलाई माया गर्नुहुन्छ भने तपाईँ एमसीसीका विरुद्ध उत्रिन तयार हुनुहोस् भन्ने आह्वान गर्दै, विनम्रतापूर्वक निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत नेपालज्यूलाई।